मान्छेको मृत्यु शरीरबाट प्राण गएर मात्रै हुँदैन रहेछ,
अँ,
हर बखत मृत्युसँगको उसको लुकामारी भइरहँदो रहेछ र उसको सपना, इच्छा, आकाङ्क्षा मर्नु पनि मृत्यु रहेछ। आकाशमा जहाज गाई बान्ने बेलामा भन्ज्याङबाट निक्लिँदाखेरि म जहाज हेरेर रुन्थेँ, त्यही जहाजसँग मेरो मन उडेर हङकङतिर लाग्थ्यो, ब्रुनाईतिर लाग्थ्यो।
उम्, अँ, अँ, अँ,
मन नभएको मान्छे, भावना नभएको मान्छे, जसको हृदयमा प्रेमै छैन त्यसले त क्रान्ति नै गर्नु सक्दैन भनेको छ क्या।
अँ,
जसको हृदयभरि छातीभरि माया हुन्छ, प्रेम हुन्छ, त्यसले मात्रै क्रान्ति गर्छ भने चे गुवेराले झुरुक्क उठेर हाम्रो गाउँमा त खोलै छैन नेताजी, कहाँ किन चाहियो पुल भनेको त त्यो खोला पनि ल्याउला भन्छ अरे।
अँ,
त्यो खोला ल्याउने नेताहरूलाई भोट दिएपछि के हुन्छ?
अँ,
त्यस्तै खुकुरीको पोथीले एउटा अन्डा पार्छ, गाउँै हल्लाउने गरी हल्ला गर्छ। कछुवाले समुद्रमा लाखौँ फुल पार्छ, ऊ चुपचाप बस्छ। अलिक कछुवा प्रकृतिको भइछ यो मान्छे भन्नुपर्छ। र मैले त्यहाँ हर्कजीलाई पनि भने, श्रम पर्यटन त चलो, मैले नै प्रयोग गरेको यो शब्द।
ए अँ,
सबभन्दा पहिला श्रम पर्यटन र श्रम संस्कृति मैले प्रयोग गरेको पहिला गराउनुको निम्ति, हौसला प्रदान गर्नुको निम्ति, यो ठिक हो भन्नुको निम्ति एकबद्ध जनाउनुको निम्ति म गएको।
हौसला दिनुभयो। उम्,
मेरो आफ्नो तलबले घर बनाइदिएको छु, मेरो आफ्नो सुविधाले टिनको छाना हालिदिएको छु।
अँ, अँ।
खोइ त यो त प्रचार हुँदैन, हामी त राजनीतिक पार्टीको मान्छे, फोहोरी भन्ने कसैले पनि प्रचार गरिदिँदैन।
नमस्कार आदरणीय दर्शकहरू, म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिपिसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ माननीय सुदन किराँतीलाई। विशेष गरी आज माननीय सुदन किराँतीको संस्मरण पल पलको मृत्यु सार्वजनिक भएको छ, लोकार्पण भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो पुस्तकलाई लोकार्पण गर्नुभएको छ। यो पल पलको मृत्यु खास के हो त, यहाँभित्र के छन्, यो विषयमा अलिकति जिज्ञासा राख्नेछु भने उहाँको राजनीतिकसँग पनि अलिकति जोडिनेछु। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
पल पलको मृत्यु खास कस्तो के हो, यसले दिन खोजेको सन्देश, भन्न खोजेको आशय चाहिँ के हो माननीयज्यू?
यो मेरो आफ्नो जिन्दगीको एउटा संक्षिप्त संस्मरण हो। अब यो पलपलको मृत्यु नै शीर्षक राख्नुपर्ने त्यो रोजाइमा किन पर्यो भन्दा मान्छेको मृत्यु शरीरबाट प्राण गएर मात्रै हुँदैन रहेछ, हर बखत मृत्युसँगको उसको लुकामारी भइरहँदो रहेछ र उसको सपना, इच्छा, आकाङ्क्षा मर्नु पनि मृत्यु रहेछ। त्यस कारणले मान्छेको जिन्दगीमा सधैँ मृत्युसँग लुकामारी खेल्नुपर्ने र उसको सपना पुरा नहुने, सपनाहरू भाँचिने, मर्ने, त्यो पनि मृत्यु रहेछ। त्यस कारणले यो पलपलको मृत्यु भन्ने शीर्षक रोजाइमा पर्यो र यसमा साधारण जिन्दगीका कुराहरू छन्।
हजुर, यहाँको भनाइको आशय चाहिँ यहाँ जिन्दगीमा पटक पटक मृत्युवरण गर्नु परेको आफूलाई आभास भएको छ भन्न खोजेको भनेको यही हो।
स्वाभाविक रूपमा मैले मेरो आफ्नो भौतिक जिन्दगी मात्रै होइन, यो भौतिक जिन्दगीमा देखिएको सपनाहरू, सोचेको इच्छाहरू, चाहनाहरू पुरा नहुनु, त्यो मर्नु पनि मृत्यु रहेछ। त्यो अर्थमा मैले भनेको छु।
अलिकति विगततिर फर्कन सक्छौँ सर हामी?
स्वाभाविक
कसरी तपाईँको के भयो, अलिकति इति वृत्तान्त थोरै संक्षिप्त तरिकाले जाउँ सर।
होइन। अब सबै मान्छेको जिन्दगीमा भयानक कथाहरू हुन्छन्, ती कथाहरूलाई अनुभूति गर्ने चेतनाको कुरा चाहिँ भिन्नता हुँदो रहेछ। त्यो मैसँग मात्रै कथा थियो भन्ने होइन, सबैसँगै हुन्छ।
हरेकको कथा हुन्छ।
तर त्यो कथालाई उसले कुन चाहिँ चेतनाको तहले ग्रहण गर्यो, भिन्नता यति नै हो। अब मेरो चाहिँ किन यस्तो हुन गयो होला भन्ने लाग्छ भने, म मान्छेको जिन्दगीमा सुरुमा दुःख र पछि बिस्तारो सुख आयो भने उसले त्यति धेरै अनुभूति गर्दैन रहेछ। सुरुमा सुख र पछि दुःख भयो भने चाहिँ धेरै नै उसले जिन्दगीको क्षणहरूलाई पीडादायक ढङ्गले स्मरण गर्दो रहेछ। म चाहिँ, मेरो बुवा लाहुरे ब्रिटिस आर्मी हुनुहुन्थ्यो, म हङकङमा जन्मेको मान्छे र ब्रुनाईमा मैले मेरो आफ्नो बाल्य जीवन हुर्काएको मान्छे। मैले त्यहाँ त्यो बेलाको एउटा आर्मीको छोरा अथवा परिवारको नाताले तुलनात्मक रूपमा मैले लग्जरियस जीवन नै बिताएको थिएछु।
पृष्ठभूमिमा हो।
त्यहाँको सुख एकैचोटि गाउँमा पुग्दा त्यो चाहिँ मलाई दुःखको पहाडले किचे जस्तो भयो। मेरो जिन्दगीमा नाम्लो र ढाकरले कहिले पनि छोड्दैन जस्तो लाग्यो। जिन्दगीमा म फेरि यही बाँचेको जिन्दगीमा यो गाउँमा गाडी प्लेन नहेरी नै मर्छु जस्तो लाग्यो। सुख त धेरै टाढा क्षितिजमा देखेँ, जिन्दगीभन्दा पनि धेरै पर। त्यस कारणले मलाई बढी नै अनुभूति भयो। उहाँ खाएको मिठो मिठो, लागेको राम्रो राम्रो, पेन्टबाट आए पेन्ट लगाएर आएको जिन्दगी हाफ पेन्टमा झऱ्यो, मिठो मिठो खाएर आएको जिन्दगी यहाँ मकै भटमास खानु नपाउँदाखेरि धेरै नै दुःखको अनुभूति भयो।
दुःख भयो,
र सँगसँगै समाज राजनीतिले नै गाइड गर्दो रहेछ र राजनीतिले नै समानता, न्याय, स्वतन्त्रता दिलाउँदो रहेछ भन्ने कुरा चेतनामा प्रत्याभूति भइसकेपछि मैले राजनीतिको बाटो रोजेँ। राजनीतिले नै समाधान हुन्छ भनेर।
रोज्नुभयो सर।
र त्यो राजनीतिमा गइसकेपछि धेरै नै दुःखहरू मैले झेलेँ,
अलिकति झेल्नुभयो। म अलिकति फेरि यहीँ रोकिन चाहेँ।
अरूले पनि झेले, मैले पनि झेलेँ।
झेल्नुभयो। म अलिकति स्पष्ट हुन चाहेँ सर। यहाँको पृष्ठभूमि लाहुरे परिवार, हङकङमा जन्मिनुभयो, ब्रुनाईमा हुर्किनुभयो, फेरि पछिबाट दुःखको अथवा कहरको जिन्दगीहरू, अक्करको यात्राहरू सुरु भयो भन्नुभयो।
हजुर,
कसरी सर? लाहुरे पृष्ठभूमि थियो, ब्रुनाईमा बाल्यकाल बिताउनु भयो,
स्वाभाविक र भौतिक रूपले नै सोच्नु न तपाईँ, त्यो बेलाको हङकङ, त्यो बेलाको बोर्नियो र त्यो बेलाको भोजपुरको अनाकन्टर गाउँ तुलना गरेर हेर्नुहोस्।
भोजपुर। तर मेरो प्रश्नको आशय चाहिँ आर्थिकमा कुनै समस्या थिएन होला यहाँलाई भन्ने मात्रै हो सर।
सुरुमा त भौतिक अन्तर मैले देखेँ, मैले देखेको ठाउँ, टेकेको माटो र जुन ठाउँमा म आइपुगेँ त्यो परिवेश र यो परिवेश तुलना गरेर हेर्दा म दुःखी भएँ।
आकाश पातालकै फरक थियो।
आकाशमा जहाज गाई बान्ने बेलामा भन्ज्याङबाट निक्लिँदाखेरि म जहाज हेरेर रुन्थेँ। त्यही जहाजसँग मेरो मन उडेर हङकङतिर लाग्थ्यो, बर्नाईतिर लाग्थ्यो, मेरो साथी सङ्गी सबै सम्झिन्थे। त्यो त भौतिक परिवेशले पार्यो। बिस्तारै पछि परिवारको सङ्ख्या पनि थपिँदै गइयो। अब व्यवहारहरूमा पनि असन्तुलन भयो, पैसा चलाउने अब त्यो तरिका पुगेन, होइन, ढङ्ग पुगेन। त्यसले बिस्तारै तपाईँको चाहिँ आर्थिक बोझ, सङ्कट, दुःखहरू थपिँदै गयो। त्यस कारणले मैले धेरै पीडा बोध गरेँ।
हजुर हजुर। तपाईँ यस्तो मान्छे, बैरागी मान्छे, कमलो मनको मान्छे, मनको धनी मान्छे, फेरि कसरी क्रान्तिकारी हुनु बन्नुभयो सर?
चेगेभराले भनेको छ नि, मन नभएको मान्छे, भावना नभएको मान्छे, जसको हृदयमा प्रेमै छैन त्यसले त क्रान्ति नै गर्न सक्दैन भनेको छ क्या। जसको हृदयभरि छातीभरि माया हुन्छ, प्रेम हुन्छ, त्यसले मात्रै क्रान्ति गर्छ भनेर चेगेभराले भन्नुभएको छ।
तर अलिकति तुलनात्मक हिसाबले हेर्दा त अलिक कठोर मन भएको मान्छे ऊ चाहिँ क्रान्तिकारी बन्छ कि अथवा
होइन होइन, कठोरता र प्रेमको सन्तुलनबाट
ए
नै एउटा क्रान्तिकारी हुन सक्दो रहेछ भन्ने म आफूलाई लाग्छ।
हजुर
जिन्दगी अझै धेरै लामो छ, अहिलेसम्मको मेरो अनुमान हो, निष्कर्ष होइन।
छैन। किताब पढ्दै गएँ सर, एकदमै भावुक बने। लोकार्पणकै बेला पनि नाटक यसलाई रूपान्तरण गरेर देखाइयो, एकदमै भावुक बनियो, आँखाबाट आँसु आयो। तपाईँको किताब, तपाईँको शब्द शब्दलाई हेर्दै जाँदाखेरि अझ त्यो नाटकमा दृश्य अवलोकन गर्दाखेरि अत्यन्तै भावुक भयो। आमासँगको सामिप्यता, तपाईँले आमाप्रति दर्शाउनु भएको भावना, दर्शाउनु भएको प्रेम, तपाईँले सम्झिनु भएको आमालाई माया। सर, अब तपाईँको जिन्दगी अझै अनन्त छ, सङ्घर्ष गर्नु अझै बाँकी छ, धेरै सङ्घर्ष गर्नु अझै बाँकी छ। तर फेरि कतिले भन्लान् किन यति चाँडै यस्तो लेखियो भनेर प्रश्न पनि गर्लान्।
हो, नेपालमा चाहिँ बायोग्राफी जिन्दगीको उतार मात्रै लेखिन्छ, पाएको भएपछि मात्रै लेखिन्छ भन्ने छ त्यो नेपालमा चाहिँ।
आहा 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 आहा
हुन त म उदाहरण दिने गर्छु, पहिला पहिला बुढापाकाहरू, पुर्खाहरू खोलामा गएर किनारमा बसेर सुरुवाल खोलेर, काँधमा सुरुवाल लगाएर खोला तर्थे।
हजुर
पछाडि झोलङ्गे पुल आयो, झोलङ्गे पुलमाथि तर्न थाले।
आहा
अहिले ती खोलामाथि पक्की पुल छ, मोटरमाथि मान्छे कुद्छ, सुरुवाल जुत्ता खोल्नु पर्दैन।
आहा आहा
समयले कोल्टे फेरेको छ।
आहा
र तपाईँको अरू देश र अरू समाजको संस्कृतिमा चाहिँ जिन्दगीको उतारादामा मात्रै लेख्नुपर्छ भन्ने कुनै उ छैन।
छैन।
तर मैले अब यो त्यो भावनालाई पनि सम्मान गर्दै मेरो बायोग्राफी भनेको छुइनँ, आत्मकथा भनेको छुइनँ, संस्मरणात्मक एउटा कृति मात्रै भनेको छु, त्यो सोचेरै।
आत्मकथा तर साहित्य नै यस्तो चिज हो कि हिँड्दा हिँड्दै पनि फुर्न सक्छ, निदाउने बेला पनि फुर्न सक्छ, जुनसुकै बेला पनि शब्द फुत्त आउन सक्छ। त्यो फुत्त आएको शब्द नै पछाडि लेखिँदाखेरि साहित्य बन्छ कि कसो?
अब म त्यस्तो साहित्यकार होइन होला तपाईँले भनेको।
तर यहाँ साहित्यकारै भइसक्नु भने यति राम्रो किताब लेख्नु भएको छ। यहाँको राजनीतिक पाटो राजनीतिमा जति सफलता छ, यहाँले गाउँ गाउँ गएर किसानलाई सहयोग गर्नुहुन्छ, किसानको खेत खेत पुग्नुहुन्छ, बारी बारी पुग्नुहुन्छ, किसानको चुलोमा पुग्नुहुन्छ। ए तिम्रो चुलो बले बलेन, तिमीले हस्पिटल जान पायो पाएन, तिमीले सिटामोल पायो कि पाएन भने हरेक गरिबको घर घरमा पुगिरहने मानिने सुधन किराँती यति राम्रो साहित्यकार पनि त रहेछ नि।
हजुर, अब तपाईँहरूले त्यो चाहिँ के भन्छ, तपाईँहरूको आँखामा फुलको आँखाले हेर्नुभएको छ, धन्यवाद।
होइन, तपाईँ हुनुहुन्छ नै फुल। भोजपुरको हरेक गाउँ गाउँमा तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा मात्रै नभएर हरेक नेपाली हरेक गाउँमा पुगेर तपाईँले जनताको दुःख सुखसँग त रमाउनुहुन्छ नि, त्यो देखिरहेका छौँ हामीले।
त्यसको लागि खुसी छु।
तर यति कमल हृदयको यति राम्रो साहित्यकार रहेछ भने चाहिँ आज प्रमाणित गर्नुभयो हजुरले।
हजुर,
अब के छ सर, लेखन यात्रा अझै जान्छ?
थाहा छैन, मुख्यतः मेरो राजनीतिक कर्म हो, अहिले जनताको सेवा गर्नु छ, देशलाई समाजलाई अझै धेरै रूपान्तरण गर्नुपर्ने सपना बाँकी नै छ। हेरौँ समयले कतातिर लान्छ, तर अब मुख्यतः मेरो कर्म राजनीति नै हो।
हेरौँ हुन्छ कर्म नै राजनीति। अब चुनाव पनि त नजिक आउँदैछ, तयारी के छ सर?
आउँदैछ चुनाव। अब यो चाहिँ फेरि कस्तो भने म उद्देश्यप्रति चाहिँ असाध्यै दृढ, धेरै माया, सगरमाथा जस्तो आमाको माया बोकेर पनि उद्देश्यप्रति असाध्यै दृढ भएको मान्छे, मेरो कर्मप्रति असाध्यै कर्मठ मान्छे, तर मेरो पदको निम्ति चाहिँ म कहिले त्यस्तो भइनँ।
गर्नु भएन।
अब जे आइलाग्छ म त्यो बोकेर हिँड्छु।
सधैँ सत्यको पक्षमा अडिग रहने। यदि
सत्य र असत्य त दाबी अहिले गरेर हुँदैन, सत्यको रङ खैरो हुन्छ र सत्य सापेक्षित हुन्छ र सत्य चाहिँ कसैको प्रभुत्वमा रहँदैन।
होइन त्यो
तर कुरो के हो भने म मेरो आफ्नो पदको निम्ति चाहिँ अहिलेसम्म मागेको पनि छुइनँ, माग्दिनँ पनि। भविष्यमा तपाईँको बिग्रिएँ मागेँ भने अर्को कुरा भयो, तर म माग्दिनँ। मलाई आइलागेको कुरा चाहिँ म फेरि सम्पूर्ण आफ्नो दिलो ज्यान दिएर म त्यसलाई फत्तै गर्नुको निम्ति लाग्छु, मेरो बानी हो।
त्यो त हामीले देखिरहेछौँ माननीयज्यू, जनताको न्यायको लागि, जनमुखी कामको लागि, विकासको लागि कोही नेतृत्वको गुणगान गाउँदै हिँड्ने तपाईँ पर्नुहुन्न। गलत गर्छ भने नेतृत्वको आलोचना गर्ने पनि तपाईँ, किनभने जनताको काम गर्छु भनेर हिँडेको तपाईँ, जनताको लागि राजनीति गर्छु भनेर हिँडेको तपाईँ, यसैले त भोजपुरी जनताको मन जित्नु भएको छ। भोजपुरीको मात्रै होइन, सारा नेपालीको जित्नु भएको छ। अब निर्वाचनमा चाहिँ के छ सर त्यस्तो तयारी तपाईँको? यतातिर अलिकति मोडिन चाहे सर।
पार्टी के भन्ने, लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ, हरेक 5 वर्षमा नेपालको संविधान अनुसार निर्वाचन हुन्छ। त्यो निर्वाचनमा पार्टी जान्छ र जनताले आफूले चाहेको रोजेको उम्मेदवारलाई मतदान गरेर विजय गराउँछ। त्यो अभियानमा म जान्छु नै।
उम्मेदवार त बन्दै हुनुहुन्छ,
अब त्यो उम्मेदवारको कुरा चाहिँ पार्टीले निर्धारण गर्छ। म पार्टी मातहत भएको कार्यकर्ता भएको नाताले त्यो मेरो हातमा छैन र म हुनुपर्छ भनेको पनि छुइनँ।
निर्धारण गर्ने हजुर छैन। पार्टीले तपाईँलाई टिकट दियो भने तपाईँ उम्मेदवार बन्नुहुन्छ, तर फेरि त्यहाँनिर जनताले प्रश्न गर्लान्, सबैले तपाईँलाई गुणगानै गाउँछ भन्ने पनि आलोचना पनि हुन्छ।
पर्छ।
त्यहाँका जनताले भन्लान् यसभन्दा अगाडि पनि हामीले जिताएर पठाएकै थियौँ, खोइ के गर्नुभयो त उहाँले विकास भनेर पनि प्रश्न गर्लान्। त्यसो भन्नेहरूको लागि जवाब के छ सर तपाईँसँग?
तीन पार्टी वस्तु निस्किने मिसिनमा पसेपछि चार पार्टीको अपेक्षा गर्नु हुँदैन। मिसिनै तीन पार्टी उत्पादन गर्नेछ। हाम्रो देशको संरचना नै यस्तै वस्तु निकाल्ने छ।
त्यस्तै छ।
तैपनि यस्तो मिसिनभित्र परेर पनि मलाई लाग्छ मेरो अहिलेलाई दाबी भनौँ, नेपालको जनप्रतिनिधिहरू मध्ये म आछी भन्ने जनप्रतिनिधि चाहिँ होइन।
होइन होइन, पक्कै।
मैले केही कुरा त परिवर्तन गरेर त्यो यो मिसिनमा सक्दै सकिँदैन, तर गाउँमा गएर प्रत्यक्ष जनताको दुःख सुनेर मैले संसदमा आफ्नो कुरा रन्काएको छु, घन्काएको छु। एउटा जनप्रतिनिधिले गर्ने कुरा त्यो हो।
त्यो हो
अप्ठ्यारोहरूमा मैले पुलको भूमिका निर्वाह गरेको छु र जनतालाई समस्या परेको बेला मैले सक्दा र भ्याउँदा रात भनेको छुइनँ र मैले ठुलो ठुलो महामारीहरू चल्दाखेरि पनि मैले मेरो आफ्नो जीवन भनेको छुइनँ, जनतालाई नै केन्द्रबिन्दुमा राखेको छु।
गर्नुभएको छ। मेरो प्रश्नको आशय ओ हो हो
त्यस कारणले म यो नालायक प्रतिनिधि हो भन्ने चाहिँ पक्कै छैन। मलाई धेरै काम गर्ने मन छ, हुटुटी छ, तर पनि तीन पाटे वस्तु उत्पादन गर्ने मिसिनमा हालेर चार पाटे निक्लिने कसरी आशा गर्ने? त्यस कारणले यो अहिलेको जुन मिसिन छ, व्यवस्था छ, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मेरो आवाज छ।
आशा गर्ने। हजुर हजुर
आजको होइन, धेरै अगाडिको हो। मैले यो संसदमा पनि यो कुरा राख्दै आएको छु।
हजुर हजुर पक्कै पनि।
मैले हाम्रो देशले किसानलाई तपाईँको चाहिँ मल दिनु नसक्दाखेरि मैले किसानसँग गएर क्षमा मागेको छु। मैले के गर्नु सक्छु त?
हो हो हो
एक बोरा मल लगेर बोकेर दिएर म केही पनि गर्नु सक्दिनँ र मैले यहाँ चाहेर पनि गर्नु सक्दिनँ।
केही पनि हुँदैन।
तर राज्यको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट जहाँसम्म तपाईँको चाहिँ देशले गर्नु नसकेको कुरा मैले गएर क्षमा मागेको छु।
पक्कै पनि यहाँले जुन कोरोना सङ्क्रमण कालमा होस् होइन, त्यो समयमा पनि यहाँले जनतालाई अथवा काठमाडौँमा रहेका हरेक भोजपुरवासी मात्रै नभएर सारा नेपालीहरूलाई राहत वितरण पनि गर्नुभएको हामीलाई याद छ होइन। यहाँले हरेक ठाउँ विकासको माग गर्नुभएको छ, तर अलिकति तपाईँको क्षेत्रमा जुन चुनावी क्रमको समयमा, प्रचार प्रसारको समयमा यहाँले चुनावी घोषणापत्रमा प्रतिबद्धता जुन गर्नुभएको थियो त्यो कति पुरा भयो भन्ने?
ए होइन, मैले त 12 बुँदा स्पष्ट कुरा गर्छु।
हजुर हजुर
12 बुँदामा 12वटा बुँदा मात्रै मैले लेखेको छु। अहिले पनि पल्टाएर हेर्न सकिन्छ र अहिले म फेरि चुनाव लडेँ, म 10 बुँदा मात्रै लेख्छु।
हजुर हजुर 10 बजे गर्नुहुन्छ, दुई बजे पुरा भइसक्यो।
म अरू जस्तो होइन, अरू जस्तो म लम्बे तान तपाईँको पट्यार लाग्दो तपाईँको चाहिँ संसारमा तपाईँको चाहिँ मरेको मान्छेलाई पनि बचाउँछु भन्ने खालको प्रतिबद्धता पत्र म लेख्न तयार छैन।
हजुर त्यही त।
एउटा सांसदले खेल्ने भूमिका भनेको पुलको हो, उसले नीति निर्माणको हो, जनताको दुःखलाई सरकारको ध्यान आकर्षण गराउने कुरामा संसदमा आफ्नो कुरा राख्ने हो, जनतासँग जोडिराख्ने हो। मैले भनिरहेको छु, जनता भनेको प्रोफेसर हो, गाउँ मेरो विश्वविद्यालय हो। जनतासँग भएको ज्ञान त पुस्तकालयभित्र पनि भेटिँदो रहेनछ। त्यो त मेरो जनतासँग गएको भएको हो नि।
जनता
यी जम्मै कुरा किताब पढ्नु जनताको कुरा छ।
हजुर, तर त्यहाँ अलिकति जनताले सोध्ला यहाँले
अब तपाईँलाई म होइन, तपाईँलाई म भन्छु के अब के प्रतिबद्धता तपाईँको भन्दा अब यो यही हो प्रतिबद्धता।
ए हजुर
अरू जस्तो तपाईँको चाहिँ खोला तपाईँको घरमा धारा पनि ल्याउला गाउँमा, तपाईँको घरमा के स्कुल ल्याउला, खानेपानी ल्याउला भन्दै भन्दै लगेर अनि पुल पनि ल्याउला भनेछ अरे कि एउटा नेताले। एउटा नागरिकले झुरुक्क उठेर हाम्रो गाउँमा त खोलै छैन नेताजी, कहाँ किन चाहियो पुल भनेको त त्यो खोला पनि ल्याउला भन्छ अरे। त्यो खोला ल्याउने नेताहरूलाई भोट दिएपछि के हुन्छ? त्यस्तै नेता छ। म त्यस्तो होइन, म खोला ल्याइदिनु सक्दिनँ, खोलामाथि पुलको लागि पहल गर्न सक्छु।
त्यस्तो होइन। मेरो प्रश्नको आशय चाहिँ यो थियो सर। पहल गर्ने खालको
पहल मैले सिग्नेचर गर्दिनँ नि, यहाँ पुल बनाउनेहरू सिग्नेचर गरेर मैले कहाँ आउँछ सांसदले?
हो हो हो
खोलामाथि पुल लाउने म पहल गर्छु, तर खोला ल्याउने पाखण्डी जनतालाई ढाँट्ने ढटुवा चाहिँ म हुन सक्दै सक्दिनँ।
पहल होइन। हजुर, यहाँले 12 बुँदे जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यसमा चाहिँ तपाईँको कार्यकाल अब त अन्तिम हो, अब केही दिन मात्रै बाँकी छ। अर्थात् अहिले त अब यो के अरे काम चलो सरकार जस्तो पनि हुन्छ, चुनाव घोषित भइसक्यो होइन।
त्यो त धेरै पुग्यो, धेरै पुग्यो, है सबै हुबहु।
कति बाँकी, कति पुरा? ए पुरा सबै
किन म तपाईँहरूको कुरा संसदमा ल्याउँछु भने मैले संसद रन्काएँ, तपाईँहरूसँगको सम्बन्ध एट्याचमेन्ट म राखिराख्छु, त्यो पनि मैले गरेँ।
हो। हजुर
खानेपानीमा, शिक्षामा, स्वास्थ्यमा म आफ्नो राष्ट्रिय नीतिको निम्ति वकालत जस्तो गरेँ र जति पनि अधुरो योजनाहरू छ त्यसमाथि पहल गर्छ भने मैले पहल गरेँ।
हजुर हजुर सर अहिले हजुर
मैले अहिले तपाईँलाई अहिले यहाँ भन्नुपर्छ, यो नभनेर क्या, यो पहिला पनि मैले भनेको थिएँ, एउटा जापानिज कथा छ क्या, जापानिज कथा छ एउटा।
हजुर हजुर
कछुवाले के अरे कुखुराको कुखुरीको पोथीले एउटा अन्डा पार्छ, गाउँै हल्लाउने गरी हल्ला गर्छ। कछुवाले समुद्रमा लाखौँ फुल पार्छ, ऊ चुपचाप बस्छ। अलिक कछुवा प्रकृतिको भइछ यो मान्छे, यो मानेमा। तपाईँको चाहिँ अब जिल्लाकै कुरा गर्नुहुन्छ भने तपाईँको 104 किलोमिटरको अब तपाईँको 3-4वटा गाउँपालिकालाई भ्याउने एउटा रिङ रोड पिच कार्यक्रममा गएको छ।
सडक
तपाईँको रानीटार चकिया 92 किलो सुरुवात भएको छ।
त्यो सुरुवात कि सम्पन्न सर? ए सुरुवात भएको छ।
सुरुवात हुनु ठुलो कुरा हो नि।
हो हो हो
रानीटार चकिया 92 किलोमिटर पिच कार्यक्रममा गएको छ।
हजुर
तपाईँको चाहिँ साल्पादेखि टुम्लिङटार जोड्ने पिच कार्यक्रममा गएको छ। तपाईँको चाहिँ अरबभन्दा बढी तपाईँको बिजुलीमा पैसा गएको छ। त्यो पहल गरेको मैले मेरो बाउको सम्पत्ति बेचेर दिएको पनि होइन, मैले सिक्ने जग्गा लिएको पनि होइन, मैले प्रभु दिनु पर्यो भनेर मागेको कुरा हो। जनताको आवश्यकता मैले त्यहाँ लगेर गएको हो।
भएको।
यति त हो, गरेकै यति गर्छु भनेकै यति हो,
हजुर, एउटा सांसदले गर्ने त्यति नै हो, किनभने कार्यकारी नै होइन।
कार्यकारी होइन, यो प्रणाली त्यस्तै छ।
हजुर, कार्यकारी हुने हो भने अर्कै हुन्थ्यो होला।
बढी त हामीले भन्दा त बढी त वार्ड अध्यक्षले गर्छ नि विकासको काम त, सिग्नेचर चल्छ नि त।
ओ कार्यकारी उहाँ हुन्छ, त्यही भएर पनि सिँह चल्छ। पक्कै पनि म अब लगभग अन्त्यतिर पनि आएँ होइन, यहाँसँग अत्यन्तै राम्रो भलाकुसारी गर्न पाइयो। तर जाँदा जाँदै एउटा जोड्नै पर्छ मैले, अस्ति भर्खरै तपाईँ धरान पनि पुग्नुभयो।
ए
हजुर, धरान पनि पुग्नुभयो, त्यहाँ श्रमदानमा सहभागी पनि हुनुभयो होइन। तपाईँ मात्रै होइन, तपाईँ पछाडि फेरि अध्यक्ष प्रचण्डज्यू पनि जानुभएको थियो बिरुवा रोप्नु लागि होइन।
मैले ल्याउँछु भनेर आएको थिएँ नि त।
ए प्रतिबद्ध पुरा गराउनु भयो। त्यहाँको अलिकति अनुभव अनुभूति सुनाउनुहोस् न, धरान जाँदाको होइन, त्यहाँ एउटा श्रम पर्यटन जस्तै भइराखेको थियो, तपाईँ एउटा श्रम टुरिस्टबाट जानुभयो।
तर अब मैले भन्नुपर्छ र मैले त्यहाँ हर्कजीलाई पनि भने, श्रम पर्यटन त चलो, मैले नै प्रयोग गरेको यो शब्द सबभन्दा पहिला श्रम पर्यटन र श्रम संस्कृति मैले प्रयोग गरेको शब्द हो।
ए अँ हो हो हो
अहिले श्रम संस्कृति स्थापित भएको छ र त्यो तपाईँले टेप खोलेर सुन्नु पनि सक्नुहुन्छ।
हो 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 हो
काम व्यवस्थित भएन भनेको छु।
हो
जनताको उत्साह धेरै देखियो, योजनाबद्ध सिस्टमेटिक काम हुनु सकेन, त्यो कमजोरी हुँदै सच्याउनु पर्छ होला मैले भनेको छु।
धेरै थियो। भनेपछि वैज्ञानिक ढङ्गले काम गरेको देखिएन।
अब अर्को कुरा चाहिँ राजनीतिमा श्रम संस्कृति हामीले स्थापित गर्नै पर्छ। त्यो पहिला पहिला माओवादीले गर्थ्यो, अहिले माओवादी पनि सुकुल गुन्डा जस्तो भइसक्यो।
अध्यक्षले नि भन्नुभएको छ त, माओवादीले गर्ने काम चाहिँ हर्कजीले गर्नुभयो भनेर भन्नुभएको थियो।
सुकुल गुन्डा जस्तो त्यो हामीले हिजो बसाएको संस्कृति हो, हामीले भङ्ग गऱ्यौँ। त्यसो भएको हुनाले यो संस्कृतिलाई निरन्तरता दिनुहोस्, मैले उहाँलाई सुझाव गरेको छु र त्यो हामी सबै त्यो ठाउँमा जानुपर्छ। धेरै दिन गएर मैले काम गर्नु सक्ने स्वाभाविक रूपमा वातावरण थिएन, गर्छु भन्नेलाई मैले उत्साह पैदा गराउनुको निम्ति, हौसला प्रदान गर्नुको निम्ति, यो ठिक हो भन्नुको निम्ति एकबद्ध जनाउनुको निम्ति म गएको हो।
हौसला दिनुभयो। तर पछिल्लो समय अलिकति उहाँ फेसबुकमा अलिकति बढी बोल्ने जस्तो पनि भनेर आलोचना गर्न थालेका छन्। तपाईँले सुझाव दिनुपर्दा के छ माननीयज्यू?
मैले अस्ति सुझाव गरेको छु, कामलाई व्यवस्थित बनाउनुहोस्, यो कुहेको सडेगलेको संरचनाबाट जोगिनुहोस् र यो कामलाई निरन्तरता दिनुहोस्।
हजुर, जोगिनुहोस्,
अरू कुरा म अहिले त्योभन्दा धेरै त्यो सीमा नआगेर मलाई सुझाव दिनु नलाउनुहोस्।
म छैन।
किन मैले सुझाव दिएँ, त्योभन्दा बढी के सुझाव दिने, उहाँले आफै जान्ने कुरा हो।
हजुर हजुर। अब यो धरानमा त त्यस्तो एउटा पर्यटन जस्तो पनि भयो होइन, अब भोजपुरमा हुने सम्भावना के छ सर?
अब यही त समस्या छ त। भोजपुरमा म कहिलेदेखि काम गरेको भनौँ न, हाम्रो कुरा त कसले प्रचार गर्छ?
हजुर।
तपाईँलाई यत्रो कोरोनाको बेला 40 टन चामल आफै घर घरमा पुर्याउने मै हो।
हो हो हो
कोरोनाको बेलामा ठुला ठालुहरू सबै तपाईँको चाहिँ क्वारेन्टाइनमा बस्दैन आलोचना गर्दाखेरि म आफै गएर क्वारेन्टाइन बनाएर बस्ने मान्छे मै हो।
हो हो हो
किसानकोमा गएर खेत रोप्ने मै हो, होइन, किसानकोमा गएर जोत्ने मै हो।
रहनु भएको थियो। हो हो।
त्यसो भए वर्षै दिन जोत्नु त यहाँ नआउनु म काठमाडौँ। मैले त गएर उत्साहित गर्ने, संस्कृति निर्माण गर्ने, गर है भन्ने।
तर धेरैले जान्न खोजेको चाहिँ अभियान चलाएको भए हुन्थ्यो कि श्रम अभियान नै भन्ने त्यतातिर चाहिँ।
अब हामीले गरेको त्यो अरूले सिकोस् न, तलको मान्छेले, वडा अध्यक्षले सिकोस्, नगरपालिकाले सिकोस्, यो राजनीतिको एउटा कल्चर बनोस् भनेर मैले त गर्ने हो।
हो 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 हो
अब मलाई त यहाँ जिताएर पठाएको, म यहाँ वकालत गर्नु कि जनताको सेवा यहाँ बसेर गर्नु कि दोभानेमा गएर कोदो रोपेको रोपै गर्नु 6 महिना 1 वर्ष,
उता हो हो तपाईँको कामै यता।
होइन? मैले त तपाईँको चाहिँ जनताको मेरो आफ्नो तलबले घर बनाइदिएको छु, मेरो आफ्नो सुविधाले टिनको छाना हालिदिएको छु। खोइ त यो त प्रचार हुँदैन, हामी त राजनीतिक पार्टीको मान्छे फोहोरी भन्ने कसैले पनि प्रचार गरिदिँदैन, के गर्नु?
हजुर, ठिकै छ,
ठिकै छ, तर पानीले आफ्नो बाटो आफै बनाउँछ भने जस्तै अगाडि बढिराख्नुपर्छ। एक दिन त्यो बाटो पहिलाउँदै हर्क साम्पाङहरू जस्तो अरू जस्तो आउँदो रहेछ।
सक्सेस हुन्छ, आफै आउँदो रहेछ। हुन्छ सर, हामी बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब अन्तिममा जति पनि आज यो पल पलको मृत्यु पुस्तक लोकार्पण भएको छ र पक्कै पनि अब यो धेरै पाठकहरू समक्ष पुग्नेछ र पाठकहरूले पढ्न पाउनेछ र तपाईँको पल पलको मृत्युबारे जानकारी उहाँहरूले पाउनुहुनेछ। र अब जाँदा जाँदै जति पनि पल पलको मृत्यु पुस्तक पढ्ने पाठकहरू हुनुहुन्छ उहाँलाई केही सर केही भन्नु छ कि सर?
यहाँ धेरै ठुलो कुरा छैन, साधारण कुरा छ, तपाईँहरूले पढिदिनुहोस् र त्यहाँ देखिएको त्रुटिहरू सहृदयले सुझाव दिनुहोस्, त्यसलाई म सच्याउन चाहन्छु। पढिदिनुहोस्, यति नै हो। धन्यवाद।
हस् हस्, thank you sir.